सङ्गीत रसायो नवलपुर प्रतिष्ठान छुट्टै जसायो। एउटा लोकतारा छनौट गर्ने उद्देश्यले नेपाली मौलिक लोकगीतको संरक्षण प्रवर्धनमा टेवा पुर्याउने, लोक गायन क्षेत्रका नवप्रतिभाको पहिचान गर्ने, लोकगीतका माध्यमबाट कलाकारहरूलाई व्यावसायिक बन्न प्रेरित गर्ने, नेपाली मौलिक लोकगीतको प्रचार प्रसार गर्नु। कार्यक्रम नवलपुर जिल्लाका आठवटै गाउँपालिकाहरूमा लोकतारा छनौटका निम्ति कार्यक्रम आयोजना गर्ने। छनौट भई आएका प्रत्येक पालिकाको उत्कृष्ट दुईजना जिल्लामा स्तरीय छनौटमा सहभागी गराइने। स्थापित अग्रज लोक गायक गायिकालाई निर्णायकको रूपमा आमन्त्रण गर्ने। जिल्ला स्तरमा उत्कृष्ट ठहरिएका चारजनालाई उचित नगद पुरस्कार सम्मान पत्रद्वारा सम्मान गर्ने। कार्यक्रम सम्पन्न गर्नका लागि पर्ने आर्थिक व्यवहारका निम्ति उद्यमी व्यवसायी सबै पालिका लोकपारखी सामाजिक शुभेच्छुक महानुभावहरूसँग हातेमालो गर्ने। बचत रकमलाई निर्माणाधीन आमाघर सम्पन्न गर्नका निम्ति खर्च गर्ने। नवलपुर जिल्लाको एक गौरवशाली कार्यक्रमको रूपमा नवलपुर लोकतारालाई प्रचार प्रसार गर्ने। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान हामीले सुरु गरेका छौँ। आठवटै गाउँपालिका र आठवटा सबै स्थानीय तहमा चारवटा नगरपालिका र चारवटा गाउँपालिकाबाट हामीले एउटा स्थानीय तहबाट दुईजना कलाकार ल्याउँछौँ र हामीले फाइनलमा यहाँ ल्याएर आठवटाको 16जना कलाकारहरू जुधाएर उत्कृष्ट नवलपुर लोकतारा भनेर एकजना उत्कृष्ट हुनेछौँ, बनाउनेछौँ। अडिसनको उसमा हामीले आदरणीय दाजी तेजबहादुर केसीज्यू, हरि नेउपानेज्यू, गङ्गाबहादुर पाण्डेज्यू र जयनारायण लम्सालज्यू, राधा राणाघाटज्यू लगायत हामीसँग अरू पनि साथीहरू जोडिनुहुन्छ। केन्द्रबाट दिपक खड्काज्यू र दुर्गा रायमाझीज्यू आउने तय भइरहेको छ। अब त्यसमा हामी समन्वय गर्दै जान्छौँ। आठवटामा सबैलाई छुट्टा छुट्टै निर्णयहरू राखिन्छ सायद।
भनेको यो प्रतिष्ठानभित्रकै सदस्यहरू हुनुहुन्छ।
दोहोरी प्रतिष्ठानको महासचिवदेखि लिएर हामी कार्यक्षेत्रभित्रकै साथीहरू हुनुहुन्छ सबै। बौद्धिकाली 2 गते, बुलिङटार 3 गते, कावासोती 9 गते, हुर्सेकोट 10 गते, मध्यबिन्दु 16 गते, विनय त्रिवेणी 17 गते, देवचुली 24 गते, गैँडाकोट 23 गते। यही कार्यालय अफिसको परिवारमा यही कभर हलमा गर्ने तय गरिरहेका छौँ। यसमा दोहोरी गीत पनि गाउन मिल्छ। लोकगीतभित्र पर्ने सबै भाकाहरू गाउन सकिन्छ। लोकताराको प्रथम पुरस्कार हामीले 31,131 अहिलेसम्म हामीले त्यो प्रथमलाई तय गरेका छौँ। सेकेन्ड पुरस्कार हाम्रो 21,121 र थर्ड पुरस्कार 11,111 तयारी गरिरहेका छौँ। सान्त्वना पुरस्कार हामीले 6,666 रुपियाँ आएको छ र उत्कृष्ट कलाकार पनि हामीले छुट्याएको छौँ। उत्कृष्ट गायक, उत्कृष्ट गायिका भनेर 3,333, सरी माफ गर्नुहोला, उत्कृष्ट कलाकारलाई।
अनि यसको निर्णय प्रक्रियाको बारेमा जस्तै भोटिङ पनि हुने हो कि निर्णायकले मात्रै?
भोटिङ हुँदैन, हामीलाई निर्णायक मण्डलले निर्णय गर्नुहुन्छ अनि उहाँबाटै उत्कृष्ट नतिजा आएर फाइनल गरिन्छ।
भोटिङ हुँदैन। अब साउनबाट कार्यक्रम सुरु गर्ने लगभग लगभग तपाईँले भनिसक्नु भएको छ भनेपछि अनि यसको अलिकति प्रसार चाहिँ जहाँ गाउँको कुना कुनासम्म पुग्नुपर्ने अलिकति पुगेन कि तपाईँहरूको फेसबुकमा भन्दा हामीले त हामी नै एउटा मिडियाकर्मी स्थानीय मिडिया चलाइरहेको छौँ, हामीलाई नै केही खबर थिएन। आज सामान्य पत्रकार सम्मेलन त गर्दै हुनुहुन्छ तर ढिलो भयो कि?
हामीले आठवटै गाउँपालिका, नगरपालिका र गाउँपालिकामा चार चार ठाउँमा हामी सकेसम्म पुगेका छौँ। प्रत्येक गाउँपालिका हामी चिठी छोडेछौँ र वडा वडामा पनि हामीले प्रचार प्रसारको लागि पत्रहरू पुर्याइसकेका छौँ। उहाँहरूले आफ्नो वडाबाट समन्वय गरिदिनुहुन्छ र अब मिडियाबाट त बल्ल अब हजुरहरू आइसकेको छ। अब हजुरको साथ सब सपोर्टले गाउँ गाउँका कुना कुनाका प्रतिभाहरू अगाडि प्रस्तुत गरिदिनुहुन्छ भन्ने अपेक्षा बोकेका छौँ।